पापा ल्याउँछन् भन्देऊ है पाहुरमा, भन्देऊ है पाहुरमा, धन कमाउन गएका छन् लाहोरमा, दशैं तिहार नि फेरि आयो दशैं र तिहार नि मनै बिगार्ने। घरलाई सम्झिएर, बुवा आमालाई सम्झेर, त्यसपछि आफन्तहरूलाई सम्झेर, गाउँ सम्झेर एकदमै तनाव भयो त्यो दिन चाहिँ।
हजुर हजुर
त्यहाँका साथीभाइहरूसँग त रमाइयो रमाउनु त,
हजुर। काठमाडौँ चाहिँ हजुर गायक नै बन्छु भनेर आउनुभएको थियो?
पढ्नको लागि आएको अनि जब गर्छु पढ्छु भन्दै आएको थिएँ। म गीत गर्छु, युट्युबमा राख्छु, एकदम कमाउँछु, खान्छु, धनी हुन्छु, एकदम पैसा कमाउँछु भन्ने टाइपको त्यस्तो मान्यता छ भने त्यो मान्यतालाई चाहिँ साइडमै राख्नुपर्छ। किनभने आफूसँग गीत गरेर युट्युबमा राखेर युट्युबबाट मात्र मेरो कमाइ हुन्छ, म एकदम धनी हुन्छु भन्ने मान्यता चाहिँ नराख्नुहोस् भन्छु म चाहिँ। प्रोग्राम नगर्दै कि होइन, म स्टेज नचढ्दै यस्तो डायरेक्ट फ्यान हो हजुरको मोबाइल, मेरो मोबाइलमा हजुरका मात्रै गीत छन्, हेर्नुहोस् यति, मेरो मम्मी पनि फ्यान, मेरो बाबा पनि फ्यान हो, यति फ्यान हो, म पनि फ्यान हो हजुरको, फोटो खिचौँ है, सेल्फी पनि खिच्नु भएन।
हजुर हजुर हजुर।
सेल्फी खिचिसकेपछि त त्यसपछि ल है त, अनि सुन्नु न हजुरको नाम चाहिँ के अरे? सायद विष्णु दिदीले मसँगै होला बढी गीत गाउनुभएको जस्तो लाग्छ मलाई।
कति वर्षदेखि भेट भएको छैन हजुरको?
कति भयो भेट्न भएको? 3 वर्ष भयो होला, 2-3 वर्ष, 3 वर्ष। अनि मैले नमस्ते भन्छु, उहाँले नमस्ते भन्नुहुन्छ, के छ गीत गाउन आएको भन्नुहुन्छ, अँ ठिक हुनुहुन्छ भन्छु, अँ ठिक छ भन्नु, त्यही त हो।
भने जस्तो मान्छेले भने जस्तो हल्ला गाइगुई हल्ला आए जस्तो यो बन्धक त्यो भन्ने त्यस्तो के लाग्छ? हेलो नमस्ते अनि हार्दिक स्वागत छ टक टाइममा र म छु साथमा प्रज्वल भण्डारी। भने आज हामीसँग हुनुहुन्छ नेपालको लोकगीत क्षेत्रको एकदमै one of the most popular and talented singer, वरिष्ठ सिङ्गर पनि भन्न चाहन्छु म। उहाँ हुनुहुन्छ खुमन अधिकारी। उहाँलाई कार्यक्रममा स्वागत छ दाइ हजुरलाई।
Thank you so much, thank you. नमस्कार सबैजनालाई, यो कार्यक्रम हेरेर बस्नुभएका सबैलाई।
कसरी चल्दैछन् दाइ आजभोलिका दिनहरू?
आजभोलिका दिन भर्खर अब तिज सकेर दसैँतिर प्रवेश गर्दैछौँ होइन।
हजुर हजुर।
अनि अब दसैँको प्रोग्राम, दसैँको गीत रेकर्डिङ, म्युजिक भिडियो सुटिङ, त्यसैमा व्यस्त छु।
भर्खरै मात्रै हजुर अहिले अस्ट्रेलियाको साङ्गीतिक प्रस्तुति सकेर आउनुभएको छ होइन, कस्तो रह्यो दाइ? हजुर
म अस्ट्रेलिया चाहिँ करिब करिब 19 दिन बसेँ,
हजुर
लगभग 12-13वटा प्रोग्राम गरेँ।
हजुर
त्यसले गर्दाखेरि प्रोग्राम चाहिँ एकदम ब्लास्ट। अहिले चाहिँ अन्त अन्त जानु, धेरै कन्ट्रीमा डुल्नुभन्दा पनि पुरै समय अस्ट्रेलियालाई दिएको।
हजुर हजुर हजुर
सो अब पहिला चाहिँ म अस्ट्रेलिया जानुभन्दा अगाडि दुबई सकेर दुबईको प्रोग्रामको, त्यसपछि दुबईमा तिजकै प्रोग्राम सकेर त्यहाँबाट म अस्ट्रेलिया गएको।
हजुर
अनि अस्ट्रेलियामा पनि अब धमाका भयो सबै ठाउँमा, एकदमै रमाइलो भयो। तिज प्रोग्राम जहाँ पनि रमाइलो हुन्छ अस्ट्रेलियामा।
हजुर
त्यही भएर मैले के अरे अरू अरू कन्ट्रीमा अहिले चाहिँ अब के अरे म धेरै डुल्दिनँ, अब अस्ट्रेलियामै लास्ट टर्म प्रोग्राम पाइहालेँ भनेर लास्ट टर्म बसेँ।
हजुर हजुर। बाहिरको र नेपालको प्रोग्राममा चाहिँ यो चाडबाडको प्रोग्राम हुन्छ नि, माहौल कस्तो छ दाइ? भिन्नता के छ, फरक के छ?
उस्तै हो हुन त, किनभने बाहिर पनि नेपाली कम्युनिटीले नै गर्ने हो प्रोग्राम चाहिँ।
हजुर हजुर
मान्छेलाई एउटा भ्रम छ कि फलानु विदेश गएर आयो, अस्ट्रेलिया गएर आयो, अस्ट्रेलियनलाई गीत सुनाएर आयो भन्ने पनि हुन्छ कसैले होइन।
हजुर हजुर
तर हामी जाने चाहिँ नेपाली कम्युनिटीले नै बोलाएर नेपाली दाजुभाइ दिदीबहिनीलाई नै नचाहेर आउने हो।
हजुर हजुर
सो अब म पनि मलाई चाहिँ के लाग्छ भने नेपालमा र बाहिर प्रोग्राम गर्दाखेरि फरक यति हो कि नेपालमा गर्दाखेरि अब आफ्नै देश भइ नै हाल्यो, बाहिर जाँदाखेरि अर्काको देश हो नि त होइन।
हजुर हजुर हजुर
अर्काको देशमा चाहिँ त्यहाँका नेपालीहरूले के गर्नुभयो होला होइन, कतिको दुःख पाउनु भयो होला, त्यसपछि कतिको रमाइलोसँग बस्नुभयो होला, कस्तो होला त्यो देश, त्यो ठाउँ कस्तो होला भन्ने हुन्छ नि त।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि त्यहाँको त्यो रहनसहन, त्यो कन्ट्रीको सबै कुराहरू बुझ्न पाइन्छ।
हजुर हजुर
अनि एक्स्ट्रापन भनेको विदेशी कल्चरहरूसँग पनि घुलमिल हुन पाइयो नि त।
हजुर
त्यहाँको सबै खाले साथीभाइहरूसँग भेटघाट इधर उधर सबै।
हजुर
त्यसले गर्दाखेरि नेपाल र विदेशमा फरक यति हो कि प्रोग्राम उस्तै उस्तै नै हो होइन, हामीले गाउने गीत पनि त्यही हो, दर्शकहरू पनि नेपाली दाजुभाइ दिदीबहिनी नै हो, तर फरक यति हो, यो यहाँ नेपालै भयो, उहाँ विदेश भयो।
हजुर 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 हजुर
विदेश भनेको कस्तो रहेछ त भनेर त्यही छुट्याउनु मात्र सकिन्छ।
हजुर। हाम्रो नेपाली प्रोग्रामहरू हुन्छ नि, हाम्रो त अब दशैं तिहारको यस्तो प्रोग्राम हुँदा त कल्चर बेसमा रहेर प्रोग्राम हुने भयो होइन। यी यस्ता खालका प्रोग्रामहरूमा फरेनरहरूको चाहिँ उपस्थिति कतिको हुन्छ बाहिर?
उहाँहरू यस्तो हुन्छ, गेस्टको रूपमा आउनुहुन्छ कोही कोही।
हजुर,
मैले हेर्नै भनेर पनि कसैलाई नेपाली कल्चर मनपर्छ नि त होइन, गीत सङ्गीतमा रमाउने खालको, गीत सङ्गीत नबुझे पनि म्युजिकमा रमाउने पनि हुनुहुन्छ।
हेर्ने भनेर आउनुहुन्छ कि? हजुर हजुर
त्यसो हुँदाखेरि अस्ट्रेलियामा पनि त्यहाँका त्यहीँ बसोबास गर्ने त्यही कन्ट्रीका साथीहरू पनि आएर मैले गाउँदाखेरि नाचेको पनि देखिरहेको छु कि मैले।
हजुर हजुर हजुर।
त्यसले फ्याट्टफुट्ट चाहिँ आउनुहुन्छ, नत्र नेपाली नै हो सबै।
अनि अब दसैँको गीतहरूको चाहिँ तयारी कतिको चलिरहेको छ त?
दसैँको गीत आज मात्र एउटा रेकर्डिङ गरेँ मैले, अनि अब अझै एउटा रेकर्डिङ गर्दैछु, अनि यसपालि दुईवटा जति नयाँ हुन्छ होला।
हजुर
अहिले अब पोहोर परारका दसैँ गीतहरू फेरि टिकटकमा एक छत्र भाइरल भइरहेछन् नि।
हजुर। दशैं तिहार होइन, तिज भनिसकेपछि त हजुरको स्वर सुनिएन भनेपछि त त्यो चाडै अधुरो हामी नेपालीहरूलाई लाग्छ सानैदेखि होइन।
ओहो, thank you so much.
एउटा गीत दाइ दसैँ आउँदैछ, अब दसैँको सेरोफेरोमै रहेर हामीले एउटा प्रोग्राम अहिले होइन हाम्रो सोमा बसिराखेको छौँ। कार्यक्रमको सुरुवातीमा एउटा दसैँ गीत सुनौँ न।
एउटा विष्णु माझी र मैले गाएको दसैँ गीत अत्यन्तै चलेको थियो, पुरानोबाट सुरु गर्छु है त।
हजुर हजुर हस्।
पापा ल्याउँछन् भन्देऊ है पाहुरमा, भन्देऊ है पाहुरमा, धन कमाउन गएका छन् लाहोरमा, दशैं तिहार नि फेरि आयो दशैं र तिहार नि मनै बिगार्ने।
आह, कति मिठो स्वर। जति सुन्यो सुनिराख्नु दाइ, बच्चादेखि सुनिरहेको अझै पनि हजुरको स्वर सुन्दाखेरि
ए भनेपछि म बुढो भएँ? बच्चादेखि सुनेपछि त म बुढो भएको हुनु पर्यो नि।
बच्चादेखि तपाईँ त अरूको बढ्दो उमेर हुन्छ, तपाईँको घट्दो उमेर हुन्छ। जति एज बढ्दै गयो तपाईँको फेसमा चार्मिङहरू हुन्छ, यसको राज के छ?
यस्तो छ, किनभने यो कस्तो हो भने मान्छेको भ्रम हो कि मलाई मान्छेले बुढो भनिरहेछन्, म मान्छे यङ नै हो कि त्यो भएर हो।
हजुर। दशैं तिहार आउँदाखेरि हजुरले ठ्याक्कै चाडपर्वकै बेलामा ठ्याक्क बाहिरको साङ्गीतिक बसाइ भएको त्यस्तो छ किन दाइ? टिका लाउन घर जानु पाएको?
छ एकचोटि म कतारको प्रोग्राम गरेको छु ठ्याक्कै के अरे दसैँको बेला।
हजुर
अनि खास दसैँको बेला टिका भेटाउन नेपाल आउने भन्ने कुरा थियो फर्स्टमा।
हजुर
त्यसपछि टिका भेटाउन घर आइन्छ भने म बुवाआमासँग रमाइहाल्छु, टिकाभन्दा अगाडि प्रोग्राम गर्छु भनेर गएँ।
हजुर हजुर
आखिर प्रोग्राम चाहिँ दुईवटा रहेछ कि, दुईवटा प्रोग्राम पछि पनि प्रोग्राम अर्को प्रोग्राम पनि रहेछ।
हजुर
त्यसपछि अब गएको बेलामा ठिकै छ नि त, बसौँ अब यसमा एउटा अनुभव हुन्छ भनेर त्यसपछि कतारमा टिका पनि कतारमै लगाइयो होइन।
हजुर हजुर हजुर
कतारमा लगाइयो भन्दा पनि दसैँ कतारमा मनाइयो भनौँ न।
हजुर
एकदमै एकदमै गाह्रो हुँदो रहेछ नि, खल्लो एकदमै एकदमै त्यो घरलाई सम्झिएर, बुवा आमालाई सम्झिएर, त्यसपछि आफन्तहरूलाई सम्झिएर, गाउँ सम्झिएर एकदमै तनाव भयो त्यो दिन चाहिँ।
हजुर हजुर
त्यहाँका साथीभाइहरूसँग त रमाइयो रमाउनु त,
हजुर।
त्यही भएर मलाई चाहिँ टिकाकै दिन चाहिँ बाहिर प्रोग्राम नपर्दै हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
त्यसपछि चाहिँ कहिले पार्नु भएन टिकाको दिन?
त्यसपछि पारिनँ। त्यसपछि चाहिँ मैले टिकाको दिन चाहिँ टिका लाउन कतै प्रोग्राम आयो भने टिका लाउन त म आउन सक्छु नि नेपाल भन्छु, अँ सक्नुहुन्छ भन्यो भने टिकाभन्दा अगाडि अथवा पछाडि।
हजुर। त्यो सेड्युल मिलाएर टिकाको दिन चाहिँ घरै पुग्ने तरिकाले चाहिँ त्यो सेड्युल मिलाउनुहुन्छ।
हजुर हजुर।
यो क्षेत्रमा दाइ हजुर लाग्नुभएको त धेरै वर्ष भइसक्यो होइन? ठ्याक्कै व्यावसायिक तरिकाले चाहिँ कति सालदेखि?
म व्यावसायिक रूपमा चाहिँ 63 सालदेखि।
63 सालदेखि।
हजुर, 63 सालदेखि म 62मा काठमाडौँ आएको।
हजुर,
अनि 63बाट त म रेकर्डिङ सुरु गरिसकेको थिएँ।
63 सालदेखि गीत रेकर्डिङ गर्न सुरु गरिसक्नुभएको थियो।
62मा आएर मैले दोहोरीमा काम गरेँ लामो समयसम्म।
हजुर।
त्यसपछि अनि 63 सालदेखि रेकर्डिङमा हात हालेँ। अनि लगभग 63को लास्टतिर त गीत चलिसकेको थियो।
दोहोरी साँझमा काम गरेर दाइ अहिले यो लेभलसम्म पुगिसक्नु भएको छ नि होइन, त्यो दिनहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ हजुर?
त्यो त एउटा साधना हो नि, साधना गर्ने एउटा सङ्गीत विद्यालय जस्तै लाग्छ मलाई त होइन।
दोहोरी साँझ।
दोहोरी साँझ हामी गायकहरूको गायिकाहरूको लागि।
हजुर।
अनि त्यहाँ गएर राम्रोसँग सङ्गीतमा भिजेर आफूले साधना गर्न सक्यो भने त्यो पनि एउटा पाठशाला हो, प्लेटफर्म चाहिँ हो एउटा।
काठमाडौँ चाहिँ हजुर गायक नै बन्छु भनेर आउनुभएको थियो?
पढ्नको लागि आएको अनि जब गर्छु पढ्छु भन्दै आएको थिएँ।
हजुर
त्यसपछि गीत सङ्गीत त इन्ट्रेस्ट सधैँ थियो, अनि जुन इन्ट्रेस्ट थियो त्यसैमा प्रवेश गर्न पाएँ।
हजुर हजुर। पहिलोचोटि कुन गायकको गीतहरू सुन्दा, कुनै गायकको स्वरहरू सुन्दाखेरि यो गायक जस्तो बन्छु है भन्नेचोटि पहिलोचोटि चाहिँ कसलाई हेर्दा र सुन्दा लागेको थियो?
होइन, मैले पुरुषोत्तम नेउपाने दाई अनि त्यसपछि राजु परियार दाईहरूका गीतहरू बढी सुन्थेँ होइन, उहाँहरू जस्तै बन्न पाएँ भन्ने चाहिँ लाग्थ्यो।
हजुर हजुर हजुर। अहिले नेपालमा अहिले सबैभन्दा धेरै गीत गाउनेमा दोस्रोमा हो कि पहिलोमा हजुर नै हुनुहुन्छ होइन? लोकधोरीतर्फ पहिलोमा राजु दाई हुनुहुन्छ, दोस्रोमा कति हजारवटा गीत गाउनुभयो दाइ हजुरले?
सायद दोस्रोमा होला, राजु दाईहरूले गाउनुभएको छ होला। हजुर हजुर।
कतिवटा हजार गीतमा स्वर भर्नु?
अब यस्तो हुन्छ, गीत चाहिँ गाउँदै जाँदा गाउँदै जाँदा गाउँदै जाँदा त्यो एउटा ए साइड बी साइड भन्ने एउटा क्यासेट हुन्थ्यो नि, त्यो जमानामा त मैले दिनमा 13वटासम्म रेकर्ड गरेको छु कि, एक दिनमा 13वटा रेकर्डिङ गरेँ।
हजुर हजुर। एक दिनमा 13वटा गीत?
त्यो हिसाबले त मैले त 15-20 हजार गाएँ कि जस्तो पनि लाग्छ होइन।
हजुर।
तर यकिन गर्दा गन्दा त्यति त पक्कै गाएन होला, मैले 9-10 हजार हाराहारी त गाएँ होला जस्तो लाग्छ।
लगभग 10,000को हाराहारीमा पुग नपुग मजाले गाइसक्नु।
पुग्यो, गाएँ।
10,000 गीतमा स्वर भरिसक्नु भएको छ खुमन दाईले।
अब लगभग 10,000 भन्दा त हुन्, केही त्यस्तो फरक नपर्ला हुन्छ।
पहिलोचोटि दाई हजुरलाई कुन चाहिँ गीतले खुमन अधिकारी भनेर चिनाएको थियो?
मलाई खुमन अधिकारी भनेर चिनाउने गीत चाहिँ मनको देउतैले, आदरणीय दाजु।
नरौवा। यसमा मैले र सिरु विष्ट दिदीले टिकटक पनि बनाएको छौँ।
ए हो र,
हजुर। यसको मोडल भाइ हुनुहुन्थ्यो होइन, सिरु दिदी नै?
त्यो गीत हो श्री विष्ट दिदीले गर्नुभएको थियो। अनि के अरे यो गीत चाहिँ हाम्रो आदरणीय राजकुमार बगर दाईको हो।
हजुर
अनि यो गीत गाइसकेपछि चाहिँ म यो गीत जसले सुन्नुभयो चर्चा पाएँ नि त गीतले, त्यसपछि मलाई एकदम धमाधम रेकर्डिङमा बोलाउन थाल्नु भएको।
हजुर। यो गीत दाइ हजुरको प्रत्यक्ष अहिले भेटेको यसरी हामी कोही कुरा गरिरहेको बेलामा यो गीत चाहिँ साह्रै सुन्न मन भयो, एकचोटि यो गीत गुनगुनाइदिनुहोस् न।
मनको देवताले यो पनि राजकुमार बगर दाईको शब्द सङ्गीत, अनि त्यसपछि मैले र विष्णु माझीले गाएको।
हजुर हजुर हजुर।
लाखौँ तारा उज्यालो जुनकै छ बिर्सु भन्छु सम्झना उनकै छ मनको देउतैले। नरौ भन्ने हजारौँ भेटियो रुवायो एउटैले।
हजुरलाई कसैले रुवायो कि रुवाएन दाइ माया फिल्ममा?
मलाई त्यस्तो स्पेसली रुवाएकै भन्ने त मैले भेटाएको छैन।
हजुर, अरूलाई चाहिँ रुवाउनु भयो?
छैन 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 त्यस्तो म अरूलाई पनि रुवाएको जस्तो लाग्दैन। म आफूले अब त्यस्तो वान साइड लभले कसैलाई रुवाउँछ भने त्यो के अरे त्यो मेरो गल्ती होइन।
हजुर, होइन,
तर त्यस्तो मैले फलानालाई रुवाएँ भन्ने त्यस्तो त छैन, मलाई त्यस्तो लाग्दैन।
एक छत्र राज गर्नुभएको लोकदोहोरीमा कुनै बेलादेखि होइन, एक छत्र राज नै खुमन अधिकारी भनेपछि दोहोरीको किङ नै मान्छेले सम्झिन्थ्यो होइन, अझै पनि सम्झिन्छ होइन, हजुरको गीत सुन्नुभएको जतिले मन पराउनु भएकै छ होइन। त्यति बेला हुन्थ्यो होला नि त खुमन अधिकारीलाई मैले पाउन पाएँ त भन्ने टाइपको त्यो पर्पोजहरू कतै प्रोग्राम जाँदाखेरि हुन्छ कि, त्यति बेला त अझै हात रगतले चिठी लेख्ने जमाना पनि थियो होला, त्यस्तो के थियो?
त्यस्तो चाहिँ भएन होइन।
हजुर
तर कतिपय के अरे मेरा एकदमै फ्यानहरूले
हजुर
एकदमै मन पराउँछु होइन, तपाईँले मलाई स्वीकार्नुहोस् भन्ने टाइपका प्रस्तावहरू चाहिँ आउँथे।
हजुर,
त्यस्ता चाहिँ धेरै आउँथे, त्यस्ता आउँछन्, अहिले पनि आउँछन्, नआउने होइन होइन।
अहिले पनि आउँछ। हजुर, यङ नै हुनुहुन्छ।
त्यसलाई कसरी लिने भन्ने कुरा हो होइन।
हजुर,
अहिले पनि आइरहन्छन् त्यस्तो प्रस्तावहरू त। तर उहाँहरूलाई मैले मेरो फ्यानको हिसाबले लिन्छु।
हजुरको म्यारिज चाहिँ लभ म्यारिज कि एरेन्ज म्यारिज दाइ? बाबाआमाले छानेको बिहे गर्नुभयो कि आफैले छानेर बिहे गर्नुभयो?
चिनेकोलाई माग्न गएको, धेरै टाढाको होइन, जे होस् चिने जानेको।
हजुर हजुर
अनि त्यसपछि हाम्रो एकजना सेउराम भन्ने दाई हुनुहुन्छ गाउँमा, अनि उहाँलाई चाहिँ ल यो केटी माग्नु पर्यो भनेर प्रस्ताव राखेको।
हजुर, अनि प्रस्ताव स्वीकार भइहाल्यो।
यस्तो छ, हाम्रो पनि कुराकानी हुन्थ्यो अनि चिनजान थियो।
हजुर हजुर
त्यसपछि उहाँले पनि प्रस्ताव लानुभयो, दुवैतिरबाट ओके भयो।
हजुर। मेरो कुरा कुनै बेला दुईजना होइन सँगै बसेको बेला गफ हुन्छ, मेरो बिहेको कुरा जाँदाखेरि चाहिँ तिमीलाई कस्तो अनुभव भएको थियो भन्ने टाइपको तपाईँले भन्नुहुन्छ किन मलाई पहिलो तपाईँको बिहेको प्रस्ताव हुँदा यस्तो गायक त्यस्तो आउँदाखेरि मैले यस्तो यस्तो सोचेँ भन्ने टाइपको केही भाउजूले गर्ने कुरा, हजुरले गर्ने कुरा।
त्यस्तो हाम्रो फोनमा कुरा भइरहेको हुन्थ्यो होइन, फोनमा ल यसरी यस्तो यस्तो भइरहेछ है ल है भनेर।
हजुर
त्यसपछि ओके, पछि पनि फेरि मागिसकेपछि पनि पछि फेरि उता के अरे मेरो ससुरालीपट्टिबाट अनि ए गायक हो, गाह्रो होला के होला भन्ने टाइपका कुराहरू पनि हल्का फुल्का त आएकै हुन् होइन।
हजुर,
अनि फेरि भोलि उसको लभ धेरै ठाउँ होला, उसलाई अप्ठ्यारो होला भन्ने टाइपका कुराहरू पनि आएका हुन्। तर खुमन अधिकारी इमान्दार हो नि त, त्यसले गर्दाखेरि त्यस्तो भएन।
आफ्नो लाखौँ फ्यानहरूको, युवती फ्यानहरूको दिल टुटाएर लास्टमा।
होइन त्यस्तो मेरा मलाई मन पराउने, मलाई माया गर्ने अनि मेरो कलालाई मन पराउने हजारौँ लाखौँ सबैजनालाई मैले अझै पनि दिलमा राखिरहेको छु होइन।
हजुर हजुर हजुर,
तर यस्तो हो नि त, जसलाई माया गरिन्छ त्यो मान्छेलाई बिहे गर्नुपर्छ भन्ने छैन नि त। माया छुट्टै हो, बिहेको कुरा छुट्टै हो कि।
बिहे नगर्ने राधा बनाएर चाहिँ राख्ने।
राधा बनाएर राख्ने नै, राधा बनिसकेपछि कृष्ण पनि बन्नु पर्यो होइन।
हजुर, कृष्ण भइसकेपछि 1600 गोपिनी पनि राख्न पर्यो।
एउटा एउटा चाहियो। अनि त्यसपछि एउटा साथीको रूपमा होइन हाई हेलो गर्न सकिन्छ।
हजुर
अनि त्यसपछि अब जस्तो के अरे हामी दुवैजना के अरे भाइले मलाई दाई भन्दै गर्दा हामी एउटै आमाले जन्माएको त हुँदैनौँ नि त होइन।
हजुर हजुर, हुँदैन। हजुर
त्यो हिसाबले साथीभाइको रूपमा अनि त्यो एउटा दाजुभाइको रूपमा, के अरे दाजुबहिनीको रूपमा, दिदीभाइको रूपमा, जुन हिसाबले पनि हामी हाई हेलो गर्न सक्छौँ, साथीभाइ बन्न सक्छौँ। तर त्यो हाम्रो छुट्टै खालको माया, साथीत्वको मायालाई अनि बिहेमै परिणत गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर
मलाई चाहिँ सबैभन्दा ठुलो कुरा साथीत्व हो जस्तो लाग्छ।
हजुर। क्यासेटको जमानादेखि होइन, सिआरबिटी पिआरबिटीको जमानादेखि अहिले युट्युबसम्म आउँदा पनि हजुरले त यो सबै कुराहरू व्यावसायिक, यो गीत सङ्गीत व्यावसायिक त्यति बेलादेखि अहिले कसरी भइरहेछ भन्ने कुराहरू हजुरले हेर्दै आउनुभएको छ होइन। सबभन्दा यो क्यासेटको बेला थियो कि राम्रो व्यावसायिक, यो सिआरबिटी पिआरबिटीको बेला थियो कि अहिले युट्युबको बेला छ व्यावसायिक हिसाबले हेर्दाखेरि?
व्यावसायिक हिसाबले नै हेर्ने हो भने त क्यासेटको बेलामा नै क्यासेटकै बेलामा अब के अरे मैले गाएका कति गीतहरू, मनको देउतैले, जोरशङ्ख फुकेर, रुमाल चिनो लैजाऊ बैनालाई, होइन, एउटै डोरी पासो लगाम भो, अनि त्यो मन रुन्न होला र स्याङ्जाली झापाली देखि लिएर हरेक हरेक हिट हिट गीतहरू त, अनि अरू अरू तिजका गीतहरूदेखि लिएर देख्न हरेक गीतहरू त यिनी त क्यासेटमै चलेका गीत हुन् नि त, होइन।
हजुर हजुर हजुर
त्यो के अरे जसले जो चाहिँ त्यसको प्रड्युसर हो उहाँले चाहिँ त्यो क्यासेटको कभरमा सिग्नेचर गर्दा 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 दिक्क लाग्यो थाकेँ भन्नुहुन्थ्यो कि, होइन, लाखौँमा गर्नुपर्ने नि त।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि ती गीतहरू त्यसरी जाँदाखेरि त्यसको रोयल्टी आएर त्यसको रोयल्टीले गर्दा सर्जक कस्तो राम्रोसँग कमाउँथ्यो, बाँच्थ्यो। पहिला पहिलाका गायक गायिकाहरूले राम्रो प्रगति गर्नुहुन्थ्यो, त्यही हिसाबले त हो।
हजुर।
स्टेज प्रोग्रामहरू हुन्थेन, केही हुन्थेन, होइन। व्यावसायिक रूपमा गीत चल्ने त त्यही नै हो नि, कमाउने बाटै त्यही थियो। अहिले त युट्युबको म गीत गर्छु, युट्युबमा राख्छु, एकदम कमाउँछु, खान्छु, धनी हुन्छु, एकदम पैसा कमाउँछु भन्ने टाइपको त्यस्तो मान्यता छ भने त्यो मान्यतालाई चाहिँ साइडमै राख्नुपर्छ। किनभने आफूसँग त्यो गीत गरेर युट्युबमा राखेर युट्युबबाट मात्र मेरो कमाइ हुन्छ, म एकदम धनी हुन्छु भन्ने मान्यता चाहिँ नराख्नुहोस् भन्छु म चाहिँ।
युट्युबबाट त्यस्तो सोचे जस्तो छैन।
किनभने हुन पनि सक्छ, नहुन पनि सक्छ।
हजुर हजुर
कुनै के अरे लाखौँ लगानी गरिन्छ, लाखौँ लगानी गरेका गीतहरू चुर्लुम्म डुबिया हुन्छन्, होइन।
छ।
ल 1 लाख 2 लाख भ्युज गए पनि त त्यो लगानी त उठ्ने कुरो भएन, होइन।
हजुर
त्यसपछि त्यसमा करोडौँ भ्युज जानु पर्यो राम्रोसँग चल्नको लागि, त्यसले लगानी उठाउन, नाफा पार्न, नाफा कमाउनको लागि। अब त्यो एकदमै फ्याट्टफुट्ट मात्र हुन्छ कि सबै त हुँदैन नि।
हजुर
त्यसले गर्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ अब कतिपय कलाकारहरू गीत पनि गर्ने, अनि त्यसपछि स्टेज प्रोग्राम, त्यसपछि साइड बिजनेस एउटा केही, त्यो चाहिँ त्यसरी चाहिँ लागि परिरहनु भएको छ।
हजुर हजुर हजुर। त्यति बेला हजुरको र विष्णु माझी दिदीको चाहिँ अधिकांश गीतहरू हिट हुन्थ्यो होइन?
ओ धेरै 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 हामी दुवैजनाले सायद विष्णु दिदीले मसँगै होला बढी गीत गाउनुभएको जस्तो लाग्छ मलाई।
एकदम हिट जोडीमा पनि गर्न सकिन्छ। कति वर्षदेखि भेट भएको छैन हजुरको विष्णु माझी दिदीसँग?
कति भयो भेट्न भएको? 3 वर्ष भयो होला, 2-3 वर्ष, 3 वर्ष।
तिन वर्ष भयो। अनि लास्ट टाइम भेट हुँदाखेरि मजाले कुराकानी भयो
कुराकानी त भइहाल्छ नि। अनि मैले नमस्ते भन्छु, उहाँले नमस्ते भन्नुहुन्छ, के छ गीत गाउन आएको भन्नुहुन्छ, अँ ठिक हुनुहुन्छ भन्छु, अँ ठिक छ भन्नु, त्यही त हो। भेट्दाखेरि के कुरा हुन्छ र?
भने जस्तो मान्छेले भने जस्तो हल्ला गाईगुई हल्ला आए जस्तो यो बन्धक त्यो हो भन्ने त्यस्तो के लाग्छ हजुरलाई चाहिँ?
त्यस्तो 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 मलाई लाग्दैन, त्यस्तो चाहिँ होइन। बाहिर कुरा त जे पनि हुन्छ नि, जो चाहिँ जसको डिमान्ड छ, जसको ऊ छ, सानो कुरा पनि यत्रो हुन्छ क्या, तिल जत्रो सानो ऊ पनि के अरे कुरा पनि हात्ती जत्रै हुन्छ कि।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि मलाई चाहिँ के अरे उहाँ एकदमै मलाई के अरे उहाँको बिहेभ, त्यसपछि अब उहाँको कलाको त म एकदमै सम्मान गर्छु होइन, तर जति बाहिर हल्ला गर्नुहुन्छ त्यो अनुसार म पनि उहाँहरूसँग अलि नजिक भएको नाताले गर्दा त्यो हो जस्तो मलाई लाग्दैन।
हजुर हजुर हजुर। लाग्दैन। विष्णु माझी दिदीले अहिले चाहिँ एउटा गीत गाएको 8 लाख रुपियाँ रेट लिने भन्ने हल्ला सुनिन्छ होइन?
त्यो एउटा राम्रो कुरा पक्ष हो नि त, राम्रो पक्ष
राम्रो पक्ष हो। अनि नेपाली लोकदोहोरी गीत सङ्गीतले त्यो थाम्न सक्छ त त्यत्रो उहाँको डिमान्ड?
होइन। यस्तो नि त, थाम्न नसके विकल्पमा जाने नि, एउटाको मात्र के अरे बाटो हेरेर बस्छ नि त कोही, होइन।
हजुर
थाम्न सक्छ त भन्ने होइन नि त, थामे थाम्छ, थाम्दैन भने विकल्पमा जाने हो नि। खुमन अधिकारी भएन भने खुमन अधिकारीको विकल्प खोज्ने हो नि त, होइन।
हजुर
अगाडिदेखि चलिआएका गायिकाहरू कन्टिन्यू, अब बिमा कुमारी दुरा दिदी, लक्ष्मी दिदीहरू, के अरे गाउँदै गाउँदै के अरे विष्णु दिदी, अनि के अरे देवी दिदीहरूले सबैले अब पूर्णकला बहिनी अनि टिकापुन दिदी सबैले गाइरहनु भएको छ नि।
हजुर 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 हजुर।
अब फेरि अहिले के अरे शान्ति बहिनी अनि सुनिता बहिनीहरू गाइरहनु भएको छ, होइन।
शान्ति हजुर
त्यो त त्यो पहिलाको जस्तो अहिलेको जस्तो पछिको त्यो त कसैको पनि हुँदैन नि।
8 लाखको अब उहाँलाई 8 लाखको डिमान्ड दिएर चाहिँ मान्छेले डिमान्ड थाम्न नसके एउटा रहरै पुरा गरेर जाम भन्ने टाइपले अब उहाँसँग सहकार्य गर्नु पर्यो उहाँहरूले।
अब होइन, अब 8 लाख होला या नहोला होइन, अनि तर सबैभन्दा नेपालमा हाई डिमान्ड हाई रेट लिएर गाउन सक्ने गाउने गायिका त हो नि उहाँ नेपालको इतिहासमा होइन।
हजुर हजुर हजुर
त्यो पनि एउटा लोकदोहोरीले सायद लोकदोहोरी भन्ने बित्तिकै मुख खुम्च्याउने पहिला पहिलाका कतिपय व्यक्तिहरूले त होइन, अहिले लोकदोहोरीमा यस्ता समेत गायिकाहरू हुनुहुन्छ कि एउटा गीत गाएको यति लाखले रेट लिने भनेको सुन्दाखेरि त उहाँहरू पनि त अचम्म त पर्नुहुन्छ होला नि त।
हजुर हो हजुर हजुर हो
एउटा च्यालेन्ज होइन लोकदोहोरीको हो नि। त्यसले गर्दाखेरि लोकदोहोरी भनेको सामान्य होइन कि होइन।
हजुर
लोकदोहोरीमा यस्ता गायक गायिकाहरू पनि हुनुहुन्छ, यसरी के अरे काम गरिराखिएको छ।
हजुर हजुर
त्यसले गर्दा त अहिले त हुन त पछिल्लो समयमा सबै खाले जस्तो फिल्मको नायक नायिकाहरू पनि लोकदोहोरीमा मजाले काम गरिरहनु भएको छ होइन।
हजुर
अहिले त पछिल्लो समय सबैले बुझ्नुभयो यो एकदम लोकदोहोरी भनेको यस्तो हो भन्ने। तर पहिला पहिला चाहिँ कतिपय नायक नायिकाहरूले ए लोकदोहोरी हो म नगर्ने म्युजिक भिडियो भन्नुहुन्थ्यो क्या।
हजुर
तर उहाँहरूले जब बुझ्दै जानुभयो नि अहिले लोकदोहोरी जतिको अहिले फिल्मका गीतहरूमा लोकबेसी राखिएको हुन्छ, सबै सबै लोकगीतै हालिएको हुन्छ नि।
ओ हजुर
ल अहिले हिट गीतहरू हेरौँ न, फिल्ममा लोकगीतै हालिएको हुन्छ।
हजुर। फिल्मको गीत गाउनुभयो किन दाइ हजुरले?
मैले एउटा सानो भन्ने फिल्ममा गाएको छु सालेजु, लोकगीत लोकबेसकै गाएको छु।
सालैजु।
अर्को एउटा नयाँ फिल्मको एउटा लोकबेसको गीत गाएको छु, दुईवटा गाएको छु। अब एउटा अर्को एउटा मुभीको तयारी हुँदैछ, मैले गाउने भनेर सुनिरहेको छु गीत चाहिँ।
ए अनि हजुर, बेस्ट विशेष दाइ त्यसको लागि हजुरलाई एकदमै राम्रो चलोस् होइन।
Thank you.
अब मुभीहरूमा राखेको लोकबेसको गीतहरू चलिरहेकै छ, हजुरको पनि त्यस्तै गरी चलोस् होइन।
ओ thank you.
तपाईँलाई यही सेटबाट नै बेस्ट विसेस छ। बाल्यकाल कस्तो थियो हजुरको?
बाल्यकाल त यस्तो हो नि, म गाउँमा जन्मेको मान्छे होइन, अनि दाउरा घाँस गरेर हुर्केको मान्छे, उकाली ओह्राली भन्ज्याङ चौतारी स्कुल पढ्ने, अनि त्यसपछि त्यही हो गाउँको एउटा सामान्य परिवारको मान्छेको के कस्तो हुन्छ र, सामान्य दाउरा घाँस गरेर अनि दुःख गरेर के अरे खेतबारीमा काम गरेर अनि त्यसपछि स्कुल पढ्दै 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 यो ठाउँमा आएको।
हजुर, अहिले चाहिँ गाउँघरमा गएको बेला दाउरा घाँस कहिले गर्नुहुन्छ कि नै?
गर्छु। अहिले पनि घाँस काट्नु मन लाग्छ मलाई, काट्छु म अहिले पनि गएर घाँस काट्छु, अहिले पनि म दाउराको भारी बोकेको हुन्छु।
मजा लाग्छ?
अहिले गाउँ जाँदा पनि मलाई मजा लाग्छ। त्यो एउटा म यो ठाउँमा पुगेको एउटा गायक हो भन्दैमा, म मेरो नाम म पपुलर सिङ्गर हो भन्दैमा, म जन्मेको ठाउँ, म के अरे आफ्नो गाउँठाउँलाई, आफ्नो जन्मदिने बाबुआमालाई कसैले भुल्छ? भुल्दैन नि। त्यसले गर्दाखेरि म अहिले पनि गाउँ जाँदाखेरि मलाई त्यहाँका वन जङ्गलले मलाई नै कुरिरहेछ जस्तो लाग्छ। त्यहाँको स्कुलले म आउँदाखेरि स्कुल पनि हाँसिरहेछ, त्यहाँका सर गुरुहरू पनि मलाई देख्दा गदगद हुनुहुन्छ। अनि त्यसले गर्दा त्यहाँका साथीभाइ, त्यहाँका इष्टमित्र, त्यहाँका दाजुभाइहरू म गइसकेपछि खुसी हुनुहुन्छ होला जस्तो लाग्छ। उहाँहरू खुसी नै नभए पनि होइन, दुखी नै भए पनि आखिर हुन त हुन्छ मान्छेमा रिस र डाहा त जोसुकैलाई पनि, तर मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर हजुर।
त्यहाँ गइसकेपछि मेरो घरको वरिपरिका रुख बिरुवाहरूले पनि ए आइस भनेर पात हल्लाउँछन् होला जस्तो चाहिँ लाग्छ मलाई अहिले पनि।
कस्तो मोटिभेसनल कुरा गर्नुभएको हजुरले होइन? अब गाउँबाट आएर गाउँ बिर्सिनु भएन होइन?
हो, म त गाउँ बिर्सेर काठमाडौँमा बसेर म सहरिया भएँ, देश विदेश डुलेँ भन्दैमा के अरे भनिन्छ नि, जति नै नराम्री भए पनि आफ्नी आमा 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 नै हो, आफ्नो बुवा बुवा नै हो।
भएन।
त्यसले गर्दा आफ्नो गाउँ जति नै अरूले छि कस्तो नराम्रो गाउँ रहेछ खुमन अधिकारीको भने पनि मलाई त त्यो गाउँ जस्तो प्यारो अन्त लाग्दैन नि त।
हजुर, यो गीत सङ्गीतमा लागेको तिनवटा टर्निङ पोइन्ट कुन कुन रह्यो त हजुरको? गीत सङ्गीत कुनै गीतबाट होस्, कुनै समय त्यस्तो केही कुनै खालको समय होस्, त्यो हुन्छ नि टर्निङ पोइन्ट आफ्नो करियरको।
टर्निङ पोइन्ट त यस्तो हुन्छ, एउटा टर्निङ पोइन्ट भनेको मलाई जब फर्स्ट टर्निङ पोइन्ट नै गीत सङ्गीतमा फोर्स गर्ने मेरो बुवा आमा मलाई काठमाडौँ एकदम धकेलेर भए पनि त काठमाडौँमै बस्नुपर्छ भन्ने होइन।
हजुर हजुर। हजुर।
त्यसपछि म काठमाडौँमा आइसकेपछि अर्को टर्निङ पोइन्ट भनेको मैले दोहोरी साँझमा काम गर्नु पाउनु होइन, त्यो एउटा टर्निङ पोइन्ट नै हो।
हजुर।
मलाई सङ्गीतमा छिराएको त हो नि दोहोरीले।
हजुर। हजुर।
अनि त्यसपछिको टर्निङ पोइन्ट भनेको मलाई एउटा सीता पौडेल दिदीले ईश्वर पनि देब्रे परेछन्, यो दुखीको घर छोडी निर्माया अन्त कतै डेरा सरेछन् भन्ने गीत गाउन लगाउनु भएको थियो। फर्स्ट रेकर्डेड सङ, फर्स्ट रेकर्डेड सङ मेरो दोहोरीमा आएर यति मिठो स्वर रहेछ भाइको, के अरे मैले अरू कसैलाई गाउन लगाउँदिनँ, मेरो गीत चाहिँ भाइले गाउनुपर्छ भनेर भन्नुभयो।
फर्स्ट गीत यति मिठो गीत। हजुर।
त्यो गीत मलाई गाउन लगाउनु भयो, त्यो एउटा टर्निङ पोइन्ट हो। त्यसपछि फेरि गीत गाउँदै गाउँदै जाँदाखेरि खुमन अधिकारी बनाउने मनको देउतैले भन्ने गीत, त्यो एउटा मेरो एकदम उच्च स्थानको गीत हो।
हजुर। हजुर।
त्यसपछि जोरशङ्ख फुकेर लगायतका अन्य गीतहरू आए। आइसकेपछि अनि त्यस्तै खालका गीतहरू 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 गाइरहेको थिएँ। अनि गाइरहँदाखेरि खुमन अधिकारीलाई सेन्टिमेन्टल मात्रै गीत राम्रो हुन्छ उसले गाएर भन्ने हुन्थ्यो नि त, त्यस्तो छाप थियो कि।
हजुर।
त्यो हिसाबमा फेरि अर्को टर्निङ पोइन्ट आयो फेरि रोमान्टिक गीत स्याङ्जाली झापाली भन्ने गीत आयो।
हजुर।
स्याङ्जालीलाई नभन जाली, झापालीलाई नभन जाली गीत आयो। त्यो गीतले फेरि खुमन अधिकारी फेरि रोमान्टिक गीत गाए पनि उत्तिकै म्याच गर्दो रहेछ है भोकल भन्ने आयो।
हजुर।
त्यसपछि धेरै त्यस्ता टर्निङ पोइन्टहरू धेरै छन्।
हजुरले जिन्दगीमा अहिलेसम्म एउटा गल्ती पनि गर्नुभएको छ?
गल्ती त गरेको छु होला, सानोतिनो गल्तीहरू, एकदम यो नगरेको भयो भनेर जिन्दगीभरि नै पछुतो हुने गल्तीहरू त सायद मैले गरेको छैन कति,
कहिले आफूलाई सम्झिँदा पनि हिंसाबोध हुने हुन्छ नि कुनै गल्ती त?
त्यस्तो त छैन। अब बरु साथी सङ्गीहरूको सङ्गतहरू गर्दाखेरि कतिपय सङ्गतहरूले आफूलाई अलि नेगेटिभ बनाइरहेछ होइन, आफूलाई करियरलाई अलि अलि धक्का दिइरहेछ भने अनि यस्तो साथी सर्कलहरूमा चाहिँ नहिँडेको भए हुन्थ्यो भन्ने चाहिँ हुन्छ होइन।
हजुर। हजुर।
तर गल्ती नै ठुलो गरेको भनेर एकदमै ठुलै गल्ती गरे जस्तो त मलाई लाग्दैन। सानोतिनो गल्तीहरू मान्छेले गरि नै हाल्छ, त्यही पनि मैले नसम्झेको पनि हुनसक्छु होइन, नसम्झेको पनि हुनसक्छु।
हजुर। सम्झेर पनि यहाँ सुनाउन नमिलेको पनि हुनसक्छ।
होइन, सुनाउन नमिलेको त्यस्तो गल्तीहरू चाहिँ छैन होइन, सुनाउनै नमिल्ने खालका गल्तीहरू त।
हजुर।
तर के अरे अब गाउँमा जन्मिएर हुर्किएर गीत सङ्गीतमा लाएदेखि अनि स्टेज प्रोग्राम गर्दै के अरे रेकर्डिङमा एकदम व्यस्त हुँदै हुँदै यो क्षेत्रमा आउँदै विभिन्न साथी सर्कलहरूसँग सङ्गत गर्दै गर्दै जाँदाखेरि कतिपय सङ्गतहरूले के अरे आफूलाई पछि पारेको, अब त्यो के अरे त्यस्ता उहरू त होलान्, ह्या तेरिका फलानासँग सङ्गत त नगरेको भए हुन्थ्यो भन्ने पछुतोहरू त हुन पनि सक्छन् होइन।
हजुर। हजुर।
तर मलाई त्यस्तो ठुलै गल्ती गरे जस्तो त केही लाग्दैन।
3जना मेल मोडेल र 3जना फिमेल मोडेल त्यति बेलाको कि पहिला पहिलाको, अहिलेको त पछि कुरा गर्दै गर्छौँ होइन, त्यति बेलाको हुनुहुन्थ्यो नि दाइ दिदीहरू। 3जना मेल मोडेल र 3जना फिमेल मोडेल जुन हजुरको गीतमा अभिनय गर्दाखेरि साँच्चैकै मेरो गीतले न्याय पायो है भन्ने टाइपको आफूलाई फिल हुने कि हेर्दा पनि वा टाइपको लाग्ने।
फिमेलमा डान्स बिटमा त सम्झना बुढा थियो कि,
हजुर, सेन्टीमा।
सेन्टिमेन्टलमा सिरु विष्ट,
हजुर, मैले नाम सोचिरहेको थिएँ।
त्यसपछि रन्जिता गुरुङ,
हजुर, 3जना।
तिनजना पुग्यो।
हजुर, अनि मेलमा?
मेलमा डान्सिङमा त शङ्कर विशी दाई,
हजुर।
त्यसपछि मेल नै छान्नु पऱ्यो होइन, अझै दुईजना।
हजुर। हजुर।
धेरै म मेरो गीतमा धेरै काम गरेको एकजना शङ्कर विशी दाई होइन, अर्को कसले गर्यो थुप्रै, शिवन दाईले गर्नुभयो होइन।
हजुर।
अनि हजुर हजुर, अनि त्यसपछि अर्को सेन्टिमेन्टलमा अर्को म्याक्सिमम ए बाबुराम बोहरा होइन, पछिल्लो समयमा बाबुराम बोहरा सरले पनि थुप्रै गर्नुभएको छ।
शिवन पोखरेल। हजुर। ल, अहिलेकोमा चाहिँ मेल मोडलमा 3जनालाई सम्झिन पर्यो भने?
राम्रो त अब लोमस भाइले गर्नुभएको छ।
हजुर, 3जना फिमेललाई मोडललाई सम्झिँदा
ल दिनु दिनु तपाईँहरूले दिनु, अप्सन दिनु न।
अप्सन म नदिने, तपाईँले ऱ्याङ्किङ गर्नुहुन्न नि त।
तिनजना अहिले
हजुर,
लेटेस्ट त अब
अप्सन दिउँ।
दिनु।
करिश्मा ढकाल,
ए
रुबिना अधिकारी, अञ्जली अधिकारी।
मेरोमा थुप्रै गर्नुभएको अञ्जली, अनि त्यसपछि मैले उहाँहरूलाई ऱ्याङ्किङ गर्न खोजेँ होइन, धेरै गर्नुभएको चाहिँ धेरै काम गरेको मैले अञ्जलीसँग।
हजुर हजुर
त्यसपछिको काम भनेको मेरो अलि धेरै करिश्मासँगै छ होइन, त्यसपछि रुबिनासँग होला।
हजुर। त्यसपछि हजुरहरूले थप्न कसैलाई मन लाग्यो भने कसलाई थप्नुहुन्छ अर्को नाम चाहिँ?
यस्तो एकदमै एउटालाई मात्र, एउटासँग मात्र काम होइन कि म सबैसँग काम गर्न चाहन्छु कि, त्यही भएर।
हजुर हजुर। आफ्नो समकालीन गायिकाहरूमा सम्झिन पर्दा कसलाई सम्झिनुहुन्छ? 1 2 3 गरेर त्यो ऱ्याङ्किङको हिसाबले नै उहाँहरूलाई ऱ्याङ्किङमा राख्न मिलेन कि तिनजना गायिकालाई सम्झिन मिल्दाखेरि?
अब समकालीन त यस्तो हुन्छ फेरि कस्तोलाई समकालीन भन्ने कुरा हुन्छ। अब जस्तो म काठमाडौँ आउँदा विष्णु माझी, देवी घरती उहाँहरूले गीत गाइसक्नु भएको थियो कि होइन, उहाँ मभन्दा सिनियरै हो, तर पनि उहाँहरूसँगै मैले थुप्रै गीत गाएँ भनेपछि समकालीन जस्तै लाग्छ मलाई होइन।
हजुर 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 हो हजुर। हामीले अब हेर्दाखेरि पनि समकालीन नै मान्छौँ नि त हामीले त।
विष्णु माझी हो, विष्णु माझी, देवी घरती होइन, त्यसपछि अनि पूर्णकला बेसी।
हजुर, आफ्नो समकालीन गायक साथीहरू।
अब जस धेरै सिनियरै हुनुहुन्छ होइन,
हजुर
कुलेन्द्रजी होइन, अब रामजी खाँड दाई पनि धेरै सिनियर हो मभन्दा होइन, अनि पशुपति दाई उहाँ पनि मभन्दा सिनियरै हो।
हजुर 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 हजुर
तर के अरे उहाँहरूको लगभग मैले गाएपछि मेरा गीतहरू चलिसकेपछि नै त्यही लेभलमा गीतहरू चलेको भएर त्यही समयबाटै गीतहरू चल्दै आएको भएर समकालीन भन्दा पनि त्यस्तो फरक नपर्ला, जस्तो कुलेन्द्रजीहरू होइन।
हजुर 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 हजुर। धेरै पहिलादेखि हजुरहरू गीत सुन्दै आउँथ्यौँ हामी, सबैलाई आफ्नो सिनियर भन्नुहुन्छ
यस्तो हुन्छ, सिनियर र जुनियर चाहिँ म कसरी भन्छु भने जसले उमेरको हिसाबले पनि, अर्को कुरा फेरि होइन मभन्दा अगाडि नै यो क्षेत्रमा प्रवेश गरेका त मभन्दा सिनियरै हो नि त होइन, म पछि प्रवेश गरेको भएर पनि म जुनियर हुन्छु।
उमेरको हिसाबले। आफूभन्दा एउटा गीत अगाडि गायो भने पनि सिनियर। हजुर हजुर
अनि म काठमाडौँ आउँदा त उहाँहरूले एल्बम थुप्रै गरिसक्नु भएको भएर त उहाँहरूलाई त मैले त सिनियरिटीको हिसाबले हेर्नु पऱ्यो नि त, गीत चले पनि नचले पनि होइन, उहाँहरूका गीत पछि चले पनि अनि पहिल्यै मेरा गीतहरू चले पनि, तर सिनियरिटीको हिसाबले उहाँहरू सिनियर हो कि
हजुर हजुर हो। कुनै दिन दाइ यस्तो दिन छ कि आफूसँग एकदम मनभरि पीडा जस्तो भएर पोख्ने ठाउँ नभएर एक्लै राति सुकसुक गरेर रोको?
छ। त्यस्तो त्यो चाहिँ छ। म के अरे कोठामा
हजुर
काठमाडौँमा आएर म एक्लै कोठा लिएर बसेँ नि त।
हजुर हजुर
त्यसपछि म एकचोटि चाहिँ एकदमै बिरामी भएँ। त्यति बेला मलाई जन्डिस भएछ।
हजुर
त्यसपछि म 2-3 दिनसम्म एकदम सुतेँ कि।
हजुर
अनि मलाई सायद साथीभाइहरू त हुनुहुन्थ्यो, के अरे आउने पकाउने खुवाउने त गर्नुहुन्थ्यो, तर मलाई बिमार छ होइन, म बिमारी छु होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि चेकअप गर्न जाँदा पनि उठ्दा पनि फन्न रिँगाउँछ कि, एकदम रिङ्गटा लाग्छ कि, ढल्छु कि जस्तो हुन्छ, कतै चेकअप गर्न जान पनि गाह्रो।
हजुर हजुर हजुर
अनि त्यसपछि म एक रात चाहिँ म ओहो के अरे कस्तो एक्लो रहेछु भनेर चाहिँ म रुवाछु राति। त्यो दिन रुवाछु। एकचोटि चाहिँ म यहाँबाट मुम्बईको प्रोग्राममा जाँदा मेरो मुम्बईबाट उता के अरे दिल्लीबाट मुम्बई जाने प्लेन मिस भयो।
हजुर हजुर।
अनि त्यसपछि रातभरि दिल्लीको एयरपोर्टमा बस्दाखेरि म एक्लै रुवाछु।
दिल्लीको ठाउँमा पुगेर रुनु पऱ्यो होइन हजुरलाई?
म किनभने बिहान साँझ 7 बजे दिल्ली ल्यान्ड गरेको, बिहान 6 बजीसम्म स्ट्यान्ड बाई, मसँग पैसा पनि नभएको, फोन पनि अफ भएको, अनि कतै केही किनेर खान पनि नपाएको, कोही साथीभाइ चिन्दा पनि नचिनेको त्यो अवस्थामा।
हजुर हजुर हजुर
अनि एक त मलाई त्यति बेला हिन्दी ल्याङ्ग्वेज आउँदा पनि नआउने।
अनि पछितिर कसरी हेल्प माग्नुभयो, कसरी हेल्प माग्नुभयो, अनि त्यो समस्या चाहिँ कसरी?
त्यो त फेरि मेरो गाउँको एकजना दिपक दाई हुनुहुन्थ्यो, उहाँ मुम्बईमा, उहाँको नम्बर कण्ठ थियो।
हजुर
त्यसपछि एकजनासँग फोन मागेँ अनि म यस्तो यस्तो कारणले म यसरी बिच परिरहेको छु यहाँ, मेरो प्लेन छुट्यो,
हजुर हजुर
त्यसपछि म के गर्ने, अब अर्को फ्लाइटमा बोलाउने हो कि आयोजकले कि के गर्ने हो, म नेपाल जाने हो भनेर भनिसकेपछि एकछिन पछि त्यहाँ बसिसकेपछि फेरि उहाँहरूले अर्को फ्लाइटको टिकट पठाइदिएर अनि त्यसपछि त्यो एकजना चाहिँ त्यो एकजना जस्तो किङफिसर एयरलाइन्समा गइरहेको थिएँ, किङफिसर एयरलाइन्सको एकजना स्टाफले चाहिँ मलाई हेल्प गर्यो।
हजुर हजुर
यसलाई भाषा पनि आउँदैन, यससँग पैसा पनि रहेनछ, यससँग के अरे यसले यसका आफन्ती पनि छैन, यो जान लागेको उहाँ रहेछ भनेर बुझेर अनि एकजनाले हेल्प गर्नुभयो।
हजुर हजुर त्यसो समस्याबाट चाहिँ निस्किनु भयो हजुर।
हजुर हजुर।
यो क्षेत्रमा कुनै यस्तो साथी जोसँग हजुरले सबै आफ्नो हरेक कुराहरू सेयर गर्न सक्ने, आफूसँग धेरै नजिक मान्छे को छ यो क्षेत्रको चाहिँ साथीभाइ, दुःख सुख हजुर स्पेसल
स्पेसल त्यस्तो त हुनुहुन्छ धेरै धेरैसँग गर्छु म। स्पेसल एउटा मात्रको नाम लिन मिल्दैन, मेरो 3-4 जना स्पेसल साथीहरू हुनुहुन्छ, म हरेक दुःख सुख साट्छु।
साथीभाइबाट कतिको घात हुन्छ हजुरलाई?
एकदमै घात हुन्छ मलाई।
सबभन्दा ठुलो घात चाहिँ कुन थियो?
होइन यस्तो नि त, यो साथीले यसरी घात गर्यो भनेर साथीको नाम फ्याट्टै भन्न मिल्दैन होइन।
नै घात त सम्झिन मिल्यो नि।
होइन घात सम्झिँदा पनि सायद नाम जोडिहाल्छ क्या।
यही क्षेत्रको हुनुहुन्थ्यो?
यही क्षेत्रका धेरैले घात गरेका छन् मलाई।
पटक पटक घात गरे कि
पटक पटक घात भन्दा पनि अब एक दुईचोटि घात गरिसकेपछि त फेरि ए यस्तै खरे यस्तै रहेछ
राम्रै कामको लागि राम्रै मान्छेलाई पनि विश्वास गर्न गाह्रो त्यसपछि।
हो। मैले त्यही भएर एकदमै के अरे मैले त्यही भएर पछिल्लो समयमा चाहिँ अति नै बुझेर पछिसम्म सोचेर मात्रै सङ्गत गर्न उपयुक्त हुन्छ, नजिक हुन उपयुक्त हुन्छ जस्तो लाग्छ।
अन्त देश विदेशको प्रोग्राममा हजुर गइराख्नुहुन्छ होइन, एकदम प्रोग्राममा हिँड्ने कलाकार मध्येको एकदम अग्रपन्थीमा हजुरको नाम पनि आउँछ होइन। यो फ्यानहरूसँग इन्ट्रोडक्सन गर्ने टाइममा हुन्छ नि, कुनै नमजावाला त्यो एउटा क्षण छ,
त्यस्तो नमज्जावाला क्षण त त्यस्तो छैन, तर एक दुईचोटि चाहिँ एकदम हास्यास्पद टाइपको क्षण चाहिँ छ।
कस्तो खालको?
जस्तो एक दुईजना फ्यानहरू एक यस्तो साथीहरू आउनुहुन्छ होइन, त्यो प्रोग्राममा गएपछि ए हजुरको म यति डाइहार्ड फ्यान हो, यस्तो डाइहार्ड फ्यान हो, जस्तो प्रोग्राम नगर्दै कि होइन, म स्टेज नचढ्दै यस्तो डाइहार्ड फ्यान हो हजुरको मोबाइल, मेरो मोबाइलमा हजुरका मात्रै गीत छन्, हेर्नुहोस् यति, मेरो मम्मी पनि फ्यान, मेरो बाबा पनि फ्यान हो, यति फ्यान हो, म पनि फ्यान हो हजुरको, फोटो खिचौँ है, सेल्फी पनि खिच्नु भएन।
हजुर हजुर हजुर।
सेल्फी खिचिसकेपछि त त्यसपछि ल है त, अनि सुन्नु न हजुरको नाम चाहिँ के अरे? लास्टमा
तपाईँलाई कसको फ्यान भयो?
यति डाइहार्ड फ्यान रे होइन, बुवा पनि फ्यान रे, आमा पनि फ्यान रे, यति मोबाइलमा हजुरका मात्रै गीत छन्, मेरै मोबाइलमा हेर्नुहोस् त कति धेरै हजुरका गीत छन्, एकदम फ्यान हो, सेल्फी खिचौँ है, सेल्फी पनि खिच्यो।
अनि तपाईँको रियाक्सन कस्तो आउँछ लास्टमा?
त्यसपछि लास्टमा सुन्नु न हजुरको नाम चाहिँ के हो अरे?
तपाईँको रियाक्सन, अनि तपाईँको रियाक्सन कस्तो हुन्छ?
त्यस होइन, त्यस्तो रियाक्ट त्यो चाहिँ कस्तो हुन्छ र भन, तिमी आफै सोच न होइन, ल तिमी आफै भन न, त्यस्तो बेलामा कस्तो रियाक्सन आउला होइन?
होइन,
अनि यतै एकदम हाँसिरहेको हुन्छु होइन, फोटो खिचिरहेको हुन्छु, यतो हो र ल thank you so much, बाबा मम्मीलाई पनि thank you so much भनिदेऊ है, लास्टमा हजुरको नाम के हो अरे भन्ने त हुन्छ नि त।
हाँसोलाई फेरि प्रोग्राममा सबभन्दा रमाइलो क्षण चाहिँ के हो लाग्छ? प्रोग्रामहरूमा जाँदाखेरि रमाइलो क्षणहरू हुन्छ नि,
रमाइलो क्षण त मलाई त दर्शक नाचेकै रमाइलो लाग्छ।
साथीहरू गायक मध्ये क्या हाम्रो यही फिल्डकै मान्छेहरू होइन, प्रोग्राममा गइरहेको बेला सबभन्दा रमाइलो गरिन्छ को छ गायक मध्ये, को हुनुहुन्छ?
रमाइलो सबैसँग त्यस्तो यो मान्छेसँग हिँड्न पाए रमाइलो हुन्थ्यो भन्ने त मलाई त हाँस्य कलाकारहरूसँग हिँड्दाखेरि एकदमै इन्जोय लाग्छ, हाँस्न पाइन्छ, हरेक कुराहरूलाई कमेडी बनाउने त्यो चाहिँ रमाइलो लाग्छ।
हजुर। प्रोग्राममा अहिलेसम्म साङ्गीतिक प्रस्तुतिको लागि कतिवटा देश भिजिट गर्नुभयो हजुरले?
गरियो होला 34-35वटा, 30वटा, 30 ओभर।
34-35। हजुर। सबभन्दा मन परेको ठाउँ चाहिँ
मन परेको कन्ट्री अस्ट्रेलिया अनि युरोपियन कन्ट्रीमा नर्वे एकदम मन परेको मलाई।
नर्वे। अब चाहिँ साङ्गीतिक
अनि घुम्नको लागि चाहिँ हङकङ।
हङकङको सबभन्दा घुम्नुमा मन परेको चिज चाहिँ के?
त्यस्तो मन परेको यो भन्नुभन्दा पनि धेरै चिज चाहिँ त्यहाँ चाहिँ
त्यहाँको नाइट लाइफ राम्रो कि डे लाइफ होइन?
नाइट लाइफ राम्रो, नाइट लाइफ राम्रो त जापानमा पनि नाइट लाइफ राम्रो।
त्यो चाहिँ मैले अस्ति नै सुनिसकेको छु।
जापानको पनि नाइट लाइफ एकदम राम्रो। तर नाइट लाइफ अहिले अस्ट्रेलियामा पनि नाइट लाइफ राम्रै रहेछ भन्ने कुरा थाहा पाइयो,
यसरी धेरै रमाइलो गरेर आउनु भएको छ।
रमाइलो भयो।
त्यतिखेरको रमाइलो पल सुनाइदिनुहोस् न।
त्यो व्यक्तै गर्न सक्दिनँ, त्यति धेरै रमाइलो।
भन्नै नमिल्ने हो कि?
होइन, त्यस्तो होइन।
पहिलो विदेश भ्रमण कुन थियो त?
पहिलो कोरिया,
पहिलोचोटि नै कोरिया।
हजुर।
त्यतिखेर पहिलोचोटिको त्यो सम्झनाहरू के छ दाइ ताजा?
लङ टाइम फ्लाइटमा म एकदमै जस्तो त्यति बेला कोरियन एयरमा गएको 8 घन्टा कि 6 देखि 8 घन्टा कति लागेको थियो कि यहाँबाट डाइरेक्ट फ्लाइटमा जाँदा।
हजुर हजुर।
अनि 7-8 घन्टासम्म ननस्टप उड्दाखेरि चाहिँ अचम्म लागेको कुरा, ए हो यत्रो यति धेरै उड्नु पर्दो रहेछ है भन्ने चाहिँ।
कोही युवतीसँग विदेश प्रोग्राममा गएको बेला भेट भएर होइन, लङ टाइमको अलिकति हुन्छ नि, अहिले 19 दिनको बसाइ अस्ट्रेलियामा भयो जस्तै गरी होइन, नेपाल आइसकेपछि उसलाई भुल्नै गाह्रो भएको छ कि छैन त्यस्तो पलहरू कसैलाई?
विदेशमा
हजुर, भेट भएर त्यहाँ रमाइलो पल बिताएर होइन नेपाल आइसक्यो।
सम्झिन म सबैलाई सम्झिन्छु, तर त्यस्तो भुल्नै नसक्ने भनेर त्यसरी
हजुर, 2-4 दिन पनि एकदम याद आउने।
एकदमै लभमै फसेको चाहिँ त्यस्तो छैन होइन।
हजुर,
तर माया म सबैलाई गर्छु, सबैलाई सम्झिन्छु।
एउटालाई सम्झेर सबैको मन
एउटाको मात्र याद आउँछ भन्ने चाहिँ त्यस्तो चाहिँ छैन, त्यस्तो छैन।
त्यसै खुमन दाइलाई धेरै याद आउँछ, पल पल याद आउँछ।
आउँछ, सबैको याद आउँछ, पल पलमा सबै कन्ट्रीको साथीहरूको याद आउँछ।
मायालु व्यक्ति पनि हुनुहुन्छ, सबैले हजुरलाई पनि माया पनि गर्छन् होइन, त्यो अनुसारको हजुरले सबैलाई एकनासको माया पनि दिनुहुन्छ।
त्यो कुरा दोहोरै हुन्छ नि त हरेक कुराको होइन।
हजुर, एक हो। हजुर
अनि आफूले मलाई सम्झियो भने मैले पनि आफूलाई माया गर्न सक्नुपर्छ नि त होइन।
हजुर
अनि रेस्पेक्ट गर्ने, जसले मलाई रेस्पेक्ट गर्छ जुनियरलाई मैले माया पनि गर्न सक्नुपर्छ।
हजुर
अनि के अरे मैले पनि सिनियरलाई रेस्पेक्ट गरिरहेको छु भने सिनियरले मलाई पनि माया गरोस् भन्ने चाहना हुन्छ कि, त्यो पनि हुन्छ। अनि फेरि सहयोगको आदान प्रदान सबै कुराहरू, अब देश विदेशमा डुल्दाखेरि साथीभाइको सहयोग इधर उधर सबै कुरा दोहोरै हुन्छ। हामी विदेशमा गएर मात्रै जाँदा मात्रै ती साथीभाइ आफ्ना, नेपाल आइसकेपछि ती साथीभाइ पराई भन्ने चाहिँ त्यस्तो मलाई चाहिँ लाग्दैन, किनभने त्यति साह्रो सेल्फिस चाहिँ हुनु हुँदैन।
हजुर। अनि यो हुन्छ नि त हाम्रो यो फिल्ममा त साथीभाइले नै साथीभाइलाई रिस डाहा गर्ने हुन्छ। हजुरको लाइफमा चाहिँ त्यस्ता साथीभाइहरू भेट्यो कि भेटेन?
एहे, मेरो जति रिस डाहा गर्ने साथी कसको होला? मेरो यति रिस यति डाहा गर्ने प्रायः जसो मलाई लाग्छ अहिले पनि कतिपय साथीहरूले चोक चोकमा बसेर मेरा कुरा काटिरहनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने सुनाउँछन् नि एउटा न एउटाले त, एउटा न एउटाले त सुनाउँछन्।
एउटाले एउटा सुनाउँछ।
अनि फेरि अर्को कुरा फेरि ती साथीभाइहरू कतिसम्म कुरा काट्न सक्नुहुँदो रहेछ भने
हजुर
जस्तो 5-6 जना भएर कुरा काटिरहनु भएको छ भने त्यहाँ कसैले न कसैले कोही न कोही त मसँग नजिक त हुन्छ होला नि त, त्यो कसैले न कसैले उहाँ गएर सुनाउँछ उसलाई भन्ने त बुझ्नुपर्छ नि होइन।
हजुर, हुन्छ, आज नभए भोलि हुन्छ, भोलि त्यसमा त कुरा। हजुर हजुर,
त्यो नबुझेर कुरा काटिरहनु भएको हुन्छ, अनि एउटाले आएर ट्याक्क सुनाइदिए हुन्छ यस्तो भने फलानाले भनेर मान्छे चिन्ने हो। त्यसपछि एकदमै त्यो त साथीभाइ मात्र होइन, साथीभाइ त बरु अझै कम, रिस डाहा भनेको त आफन्तीबाटै सुरु हुन्छ नि।
आफन्तीबाट पनि।
आफन्तीबाटै जसको पनि यति कुरा बिलिभ गरौँ कि रिस र डाहा गर्ने अनि भनेको फर्स्टमा आफन्तीबाट सुरु हुन्छ।
त्यसपछि बल्ल साथीभाइमा जाने
साथीभाइ त आफूले पछि बनाएको आफ्नो रिलेसन भयो होइन।
हो। हो
आफन्ती भनेको त आफ्नो हो नि, जन्म जतै लिएर आफन्ती आएको सम्बन्ध त आफन्ती हजुर।
हो, बुवा आमा, बुवा र आमा बाहेक बुवा आमाले रिस डाहा गर्ने कुरो भएन।
हजुर,
कसैको पनि बुवा आमाले छोराछोरीको प्रगतिमा रिस डाहा गर्नु न। त्यसपछिको सम्बन्धले जोसुकैले पनि रिलेटिभहरूले रिस डाहा गर्ने त म धेरै भेटेको छु।
सम्बन्ध भनेको ठिकै छ नि त, उहाँहरू फुर्सद किन उहाँहरूलाई टाइम पास भइरहेछ, हाम्रो कुरा त गरिराख्नु भएको छ।
मसँग सम्बन्ध के अरे राम्रो नराख्ने, मेरै कुरा काट्ने, यस्तो गरेछ भन्ने, ए यस्तो कमाछ, डुल्या छ, नाम कमाछ, हामीलाई के गर्यो टाइपको होइन, उसले कमाएर हामीलाई के, आखिर अरूको लागि कमाउने हो र हामीले, होइन नि, होइन नि।
हजुर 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 हजुर। फेरि कमाउने पनि होइन, फेरि यस्तो पनि त हो त, कुनै बेला त तपाईँ पनि नकमाउने हुनुहुन्थ्यो नि त होइन? त्यति बेला उहाँहरूले चाहिँ कमाउने हुँदा के गरिदिनु भयो त?
त्यति बेला के गर्नुभयो त, के गर्नुभयो त?
पछि आश राख्ने मान्छेले सुरुमा पनि त आफूले त सोच्नुपर्ने जरुरत लाग्छ नि त होइन?
हो हो हो, मैले उसलाई ऊ नसक्ने हुँदा मैले यसरी हेल्प गरेको हो, अनि अहिले ऊ सक्ने भएर मलाई हेल्प गरेन भन्ने चाहिँ त्यो सोचाइ भए पो हुन्छ होइन।
हजुर हजुर हो,
आफूहरूले हेल्प पनि नगर्ने अनि फेरि मैले गरेको पनि रिस र डाहा गर्ने, त्यो आफन्तीबाटै सुरु हुन्छ।
गिभ एन्ड टेक चाहिँ हुन पर्यो क्या होइन?
मैले
आफूले केही दिएपछि अनि आश गर्नु कुरा छ क्या आफूले। हजुर हजुर,
भनिसकेँ नि सुरुमै, अनि उहाँहरूले पनि केही दिएको भए हो त्यो गुण बिर्सिन सकिन्थेन
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? कुरा काट्ने आफन्ती र साथीभाइहरूलाई, रिस गर्ने आफन्ती, कुरा काट्ने साथीभाइ।
होइन। मेरो रिस गर्ने, डाहा गर्ने, कुरा काट्ने, अझै यो इन्टरभ्यू हेरिसकेपछि कतिपय साथीहरू झन् कुरा काट्न थाल्लान् होइन, होइन, तिनीहरूलाई मेरै कुरा काटेर खान पुगोस्, शुभकामना, शुभकामना।
हजुर
मेरो कुरा काट्ने आफन्तीहरू र साथीभाइहरू जोसुकै होस्, म एउटा कुरा अचम्म लाग्छ कि मैले मेरो दुःख गरेको छु, मैले गरेको दुःख मेरै लागि हो, अरूको लागि गरे होइन।
हजुर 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 हजुर, लाग्यो होइन
उहाँहरूले गरेको दुःख उहाँहरूकै लागि हो, मेरा लागि होइन।
होइन।
त्यसले गर्दा सबैले आफ्नो आफ्नो भाग खाने हो, कसैले खोज्ने मेरो भाग मेरो किस्मतमा मेरो उसमा जे छ नि त्यो मैले पाउने हो कि अरूले पाउने होइन कि तिमीले पाउने होइन कि।
हजुर हजुर हजुर, दुःख पनि आफैले भोग्ने हो, सुख पनि आफैले भोग्ने हो।
हो हो, त्यसले गर्दाखेरि के अरे कसैसँग रिस राग, म त के भन्छु भने रिस डाहा भन्ने कुरा नहो। आज एकदम रातारात हिट भएको, एकदमै एकदमै नाम कमाएको मान्छे सानो कुराले भोलि फेरि रोडमा आउन सक्छ।
हजुर
आज रातारात धनी भएको मान्छे, करोडपति भएको मान्छे भोलि रोडपति हुन सक्छ होइन।
हजुर
आज एकदमै दुःख पाएको मान्छे भोलि एकदमै धनी हुन सक्छ। जिन्दगी भनेको उतार चढाव हो, कहिले माथि कहिले तल, उतार चढाव हो जिन्दगीको यात्रा भनेको।
हजुर।
त्यसले गर्दाखेरि दुःख पनि आउँछ, सुख पनि आउँछ। त्यो दुःख सुखमा सबैसँग समान व्यवहार गरौँ, सबैलाई राम्रो गरौँ, म चाहिँ त्यो भन्छु।
हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ होइन? मैले हजुरलाई सोध्न छुटाएका कुरा र तपाईँलाई प्रोग्राममा आएर भन्न मन लागेको कुरा केही छ?
छुटाउनु त खासै छुटाइएन होला त्यो के अरे कतिपय अरू अरू इन्टरभ्यूमा नभनेका नबोलेका कुराहरू पनि यहाँ बोलिरहेको छु।
हजुर
अब भन्न मन त धेरै नै हुन्छन् होइन, धेरै नै।
हजुर,
हामीले जति नै कुराकानी गरे पनि कुराकानी सकिँदैन।
अझै हामी बस्यौँ भने त 2-4 दिनै बस्यौँ,
जमानादेखि के अरे कुरा मेरै कुरा काट्ने साथीहरूले त अझै कुरा काट्दैछन् होइन, सकिएको छैन।
सकेको छैन।
अझ हामीले दुःख सुख त कहाँबाट सक्थ्यौँ र होइन।
हजुर
त्यसले गर्दाखेरि म त के भन्छु भने ग्लोबल टेलिभिजनबाट टक टाइम विथ प्रिजल हेरेर बस्नुभएका सबै सबैलाई एकदमै एकदमै मेरो तर्फबाट सबैलाई, अब दसैँ पनि आउँदैछ, दसैँपछि तिहार आउँछ, सबै चाडपर्वहरू अब लस्करै आउँदैछ, सबैलाई शुभकामना छ।
हजुर
राम्रोसँग स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुमन अधिकारीलाई माया नमार्नुहोस्। खुमन अधिकारीका हरेक हरेक क्षण क्षणमा फरक फरक खालका गीतहरू आउँछन्। खुमन अधिकारी युट्युब च्यानलमा गएर के अरे सब्सक्राइब गरेर पनि हेर्न सक्नुहुन्छ मेरा गीतहरू। अन्य युट्युबहरूबाट पनि आइरहेका हुन्छन्। अनि मसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ। फेसवुक, इन्स्टाग्राम, मेरो फेसवुक फ्यान पेज, टिकटक, जुनसुकै सामाजिक सञ्जालमा पनि जोडिएर यहाँहरूले कुराकानी गर्न सक्नुहुन्छ।
हजुर
यहाँहरूसँग इम्पोर्टेन्ट काम छ, गीत सङ्गीतको काम छ, अथवा के अरे कोही नयाँ कलाकारहरू प्रवेश गर्दै हुनुहुन्छ भने मसँग फेरि पर्सनल नम्बर मागेर पनि नम्बरमा कल गर्न पनि सक्नुहुन्छ।
हजुर
मैले नम्बर यहाँहरूलाई दिनेछु, तपाईँहरूले मेरो सामाजिक सञ्जालमा माग्नुभयो भने, त्यस्तो काम पऱ्यो भने। त्यसले गर्दाखेरि त्यही नै भन्न चाहन्छु, माया गरिदिनु होला। अब भन्न छुटाएको खासै केही पनि छैन।
यति व्यस्तताको बावजुद पनि हाम्रो सोमा आएर टाइम दिनुभयो, त्यसको लागि thank you so much दाइ।
ल, मलाई पनि बोलाएर यसरी रमाइलो गर्नु पाइयो, दुःख सुख साट्न पाइयो।
यसै गरी हाम्रो यसरी नै माया र सपोर्ट गर्दै गर्नुहोला।
अनि प्रिजललाई पनि thank you so much.
Thank you दाइ। यति बेलासम्म टक टाइम हेरेर साथ दिनुहुने सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। हेर्दै गर्नुहोस् ग्लोबल टेलिभिजन।